नमस्कार, सारा नेटवर्कमा यहाँहरू सबैलाई स्वागत छ। गाडीको शौकिनहरूलाई ध्यानमा राख्दै आज हामी आइपुगेका छौँ ललितपुरको सातो बाटोमा रहेको हाम्रो अटोमोबाइल्समा, जहाँ सस्तोदेखि महँगोसम्म सबै प्राइस रेन्जका गाडीहरू खरिद तथा बिक्री गर्न सकिन्छ। यहाँ SUV, XUV, luxurious car, family car, four wheeler लगायत सबै किसिमका गाडीहरू उपलब्ध छन्। आउनुहोस्, यहाँको गाडीहरूको बारेमा केही जानकारी लिउँ।
यो गाडी ल्यान्ड रोभर कम्पनीको हो। हामीले यसको चाहिँ सोरुम प्राइस चाहिँ अहिले तपाईँको 2 करोड 90 लाख समथिङ छ। हामीले यसको दाम चाहिँ अहिले 64 लाख रुपियाँ राखेका छौँ। ल्यान्ड रोभरमा तपाईँको यसमा TDI HSC TD4 भन्ने गाडी हो। यो चाहिँ तपाईँको फुल अप्सन पर्छ। यो चाहिँ मिड अप्सनमा पर्छ, सेकेन्ड भेरिएन्ट हो। फर्स्ट भेरिएन्टमा चाहिँ यसमा स्क्रिन पनि भएर आउँछ, टच स्क्रिनदेखि लिएर तपाईँको लेदरिक सिटहरू पनि आउँछ। यो चाहिँ सेकेन्ड भेरिएन्टमा पर्छ। यो तपाईँको यसमा cruise control, terrain response control, त्यसपछि आएर डाइनामिक हिल एसिस्टेन्ट, अनि त्यस पछाडि आएर अटो गियर, 10वटा एयरब्याग, सनरुफ, मुनरुफ, त्यसमा इलेक्ट्रिक सिटहरू पनि आउँछ। यसमा तपाईँको यो अटो हेडल्याम्प हो यो। त्यसपछि फुल फङ्सन पुस स्टार्टहरू यसमा आउँछ। यसको चाहिँ हामीले 64 लाख रुपियाँ राखेका छौँ। 2008 मोडेलको गाडी हो। 2000 सिसीको डिजेल इन्जिन हो। अटोमेटिक म्यानुअल दुइटै गर्नु मिल्छ। हामीले यसमा प्राइस पनि नेगोसिएबल राखेको छौँ। एयरब्याग एउटा स्टेरिङमा हुन्छ नि, एउटा फ्रन्ट अगाडि हुन्छ, डबल भयो। त्यस पछाडि आएर दुईवटा अगाडि फ्रन्ट तपाईँको यो बिममा हुन्छ र बिचको बिममा र पछाडिको लास्ट बिममा तिनवटा छवटा बिममा भयो भने अगाडि दुईवटा फ्रन्ट आठवटा भयो। अनि एउटा साइड सिटको साइड एउटा र अगाडि फ्रन्टको लेफ्ट साइडमा एउटा 10वटा एयरब्याग हुन्छ भने क्रुज कन्ट्रोल भयो, company infotainment system, music system भयो, तपाईँको रिमोट सिस्टमको डकिङ पोर्ट भनिन्छ यसलाई। यो चाहिँ तपाईँको यहाँनिर चाबी राखेपछि आफै लकिङ र पुस स्टार्ट भएर स्टार्ट हुन्छ। अनि त्यस पछाडि आएर हामीसँग यसमा यो तपाईँको क्रुज कन्ट्रोल लिमिट सेटिङ गर्ने हो यो। अनि तपाईँको स्टेरिङ माउन्टेड कन्ट्रोल तपाईँको एडजस्टेबल हुन्छ यो तलमाथि सबै। र यो कुरो हजुरको यसमा दुईवटा फ्रन्ट सिट हिटर छ, सिट हिटर छ। तपाईँले जुन तपाईँको पोजिसन अनुसारले मिडमा पनि राख्न सक्नुहुन्छ भने प्लस नि डबल गर्न सक्नुहुन्छ दुई साइडमै। र हामीले अटोमेटिक गियर हो यो, यसमा म्यानुअल ड्राइभ पनि गर्न सकिन्छ। यो लेफ्ट साइडमा पुस गर्नुभयो भने म्यानुअल कन्भर्ट हुन्छ भने यता गर्नुभयो भने स्ट्रेट गर्नुभयो भने यो अटोमा मोड हुन्छ। र यो टेराइन रेस्पोन्स कन्ट्रोल हो, जुन तपाईँको यो गाडी बाटोको अवस्था अनुसारले मेन हाइवेमा यो तपाईँको यो उस मोडमा राखिन्छ भने तपाईँको अलि हिलो बाटो अलिकति रफ गाडीमा यो मोडमा राखिन्छ भने यसले तपाईँको कन्ट्रोल गर्छ। र यो तपाईँको अप एन्ड डाउनको लागि हो र यो तपाईँको स्नोको लागि हो, यो गरिन्छ। यो तपाईँको टेराइन रेस्पोन्स कन्ट्रोल भयो भने यो तपाईँको डाइनामिक स्टेबिलिटी कन्ट्रोल, यो तपाईँको चाहिँ डाइनामिक स्टेबिलिटी कन्ट्रोल हो। र यतापट्टि तपाईँको टेराइन रेस्पोन्स कन्ट्रोल, जुन तपाईँको ल्यान्ड रोभरको विशेषता भनेको मिनिमम 65 देखि 70 डिग्रीसम्म तपाईँको ओह्रालो प्लस उकालोमा चाहिँ यसको विशेष गरी यसले चाहिँ काम गर्छ। यसको विशेषता भनेकै यो तपाईँको यो बाटोको लागि हो भने। र तपाईँको कम्पनी इन्फोटेक सिस्टम हो यो। अगाडिको फ्रन्ट पार्किङ यो तपाईँको अन गर्नुभयो भने तपाईँको फ्रन्ट पार्किङको चाहिँ तपाईँको अटो इन्फर्मेसन दिन्छ यसले। भनेपछि त्यस पछाडि आएर तपाईँको यो रिमोट यो पुस स्टार्ट भयो र तपाईँको यो रिमोट डकिङ पोर्ट भनिन्छ यसलाई। अनि त्यस पछाडि आएर अब हजुरको माथि हेर्न सक्नुहुन्छ तपाईँको यो चाहिँ सनरुफ भनिन्छ, यो चाहिँ सनरुफ भनिन्छ। हजुरलाई मेजर एक्सिडेन्ट, ठोकिएको पल्टेको, मेजर इस्युज भएको गाडी कुनै पनि तपाईँलाई हामीले दिँदैनौँ र हामीले चाहिँ बाइब्याक ग्यारेन्टी गरेर दिन्छौँ। त्यो गाडी चाहिँ मेजर इस्यु भएको गाडी हामीबाट तपाईँले पाउनुहुन्न, त्यो चाहिँ तपाईँहरू ढुक्क हुन सक्नुहुन्छ।
यो गाडी रेनल्ट कम्पनीको डस्टर हो। नेपालको 2016मा नेपालमा लन्च भएको, पछिल्लो समय राम्रो मार्केट लिएको, कस्टमरले रुचाउनु भएको एसयुभी गाडीमा पर्छ यो। र यसको विशेषता भनेको मिनी के सेमी अप्सनमा पर्छ। पेट्रोल भेरिएन्ट भयो RXL। Petrol भेरिएन्टमा सेमी अप्सनमा यसको सोरुम प्राइस 44 लाख सोरुम प्राइस थियो। अब अहिले हामीले राखेको यो गाडीको प्राइस चाहिँ 31 लाख छ र त्यसमा डिस्काउन्ट हुन्छ कस्टमरसँग बसेर सल्लाह अनुसार। यसको अलि राम्रो पक्ष भनेको ग्राउन्ड क्लियरेन्स हो, हाइट छ 205 mm छ। यो भनेको पछिल्लो समयमा एसयुभी मध्येको राम्रो ग्राउन्ड क्लियरेन्स हाइट भएको गाडीमा गनिन्छ। RXL हो, अप्सनहरू यसमा लेखेको हुन्छ। सेमी अप्सन यसको योभन्दा माथिको एउटा अप्सन आउँछ RXZ भनेर, फुल अप्सनभन्दा एक स्टेप मुनिको भयो यो चाहिँ। अरू एसयुभी गाडीभन्दा यसको ग्राउन्ड क्लियरेन्स अलिक बढी छ, जहाँ पनि जाने भयो। यो त टु will drive हो, फोर will drive पनि आउँछ, त्यही भएर फोर will ड्राइभमा सस्तो पनि छ अनि बनाउँदाखेरि मेन्टेन कस्ट पनि लो भयो, सस्तो पार्ट्सहरू जहाँ पनि पाउने भयो। इन्डियामा बनेको गाडीहरू यसै त पार्ट्सहरू पाइ नै हाल्छ, त्यहाँमाथि सस्तो जहाँ पनि बन्ने भएरको हुनाले कस्टमरको उसमा डिमान्डमा परेको हो। यो गाडी चाहिँ फुल अप्सनमा चारवटा पावर विन्डो भएको अनि इलेक्ट्रिक मिररहरू बटनबाटै मिलाउने सिस्टम भएको हो। अनि सिङ्गल एयरब्याग हुन्छ यसमा, यहाँ ड्राइभर साइडको स्टेरिङमा एयरब्याग हुन्छ। सबै यो म्युजिक सिस्टमहरू कन्ट्रोल यहीँबाट स्टेरिङबाटै हुन्छ। अनि यसको कुदेको भनेको 41,000 छ। मोबाइलबाटै के अरे गाना बजाउन मिल्ने सिस्टम कम्पनीकै सिस्टम भएको छ। 1500 cc petrol. Mileage भनेको यसको अब त्यही हो, एसयुभी भयो पेट्रोल भएको हुनाले यसको दिने माइलेज भनेको 10-11 हो। काठमाडौँ भ्यालीमा भयो, काठमाडौँ भ्याली बाहिर जानुभयो भने 14-15सम्म दिन्छ।
अहिले हामीसँग हुनुहुन्छ हाम्रो अटोमोबाइल्सका म्यानेजिङ डाइरेक्टर कुमार चिमोरिया। उहाँलाई हाम्रो च्यानलमा स्वागत गरौँ। सर, हजुरलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, नमस्ते।
हजुर, अहिले चाहिँ हाम्रो अटोमोबाइल्समा कस्तो खालको गाडीहरू अभाइलेबल छ त?
हामीकोमा मोटामोटी सबै ब्रान्डका गाडीहरू अभाइलेबल छ। विशेष गरी अब अहिले देखिहाल्नुभयो तपाईँले, म कहाँ स्टक हुन्डाई, सुजुकी, रेनल्ट, टोयोटा सबै ब्रान्डका गाडीहरू छन्।
अनि प्राइस रेन्ज चाहिँ कस्तो छ त? कतिदेखि कतिसम्मको अभाइलेबल छ?
6देखि अहिले मसित 80 लाखसम्मको छ अहिले मसँग स्टक।
डिमान्ड चाहिँ बढी कुन गाडीको छ त अहिले?
इन्ट्री लेभलको गाडीहरू अहिले अलि डिमान्ड पहिलेदेखि नै इन्ट्री लेभलको डिमान्ड चाहिँ हुने हो होइन। अब यो कोभिडको कारणले गर्दाखेरि नि इन्ट्री लेभलको अब 6 लाख, 10 लाख, 20 लाखको गाडीहरू चाहिँ बेसी डिमान्ड छ अहिले।
हजुर, यो कोभिडले गरेर चाहिँ अहिले रिकन्डिसनको बिजनेसलाई कतिको असर परेको छ त?
अब कोभिडको बेलामा बन्दाबन्दी भइहाल्छ, बन्दाबन्दी भएपछि असर त पक्कै पनि हुन्छ, त्यसलाई त भन्न नै परेन। तैपनि अब हाम्रो अटो लाइनमा पनि धेरै नै असर चाहिँ गरेछ गर्नु।
हजुर, अहिले चाहिँ अब लकडाउन पनि खुकुलो भइसकेको छ, बिस्तारै सबै खुल्छ होला। हजुरले चाहिँ कतिको आशा लिनुभएको छ त, बिजनेस कतिको राम्रो हुन्छ होला?
अब पहिलाको रेसियोमा जान चाहिँ अब यो पहिला कोरोना नै अन्त्य हुनुपर्छ, नत्र भनेपछि त अलिकति गाह्रै हुन्छ होला। पहिलाको जस्तो अब छैन, मार्केट एकदम स्लो छ।
हजुर, अनि अब यो सेकेन्ड ह्यान्ड गाडी भन्ने बित्तिकै सबैले अलिकति प्रब्लम आउने हो कि भनेर सोचिराख्नु भएको हुन्छ, केही समस्या आउँछ कि आउँदैन त पछि गएर?
नै आउँदैन, ढुक्क भएर चढ्नुभयो हुन्छ। सेकेन्ड ह्यान्ड भन्दैमा तपाईँको त्यो कामै नलाग्ने गाडीहरू होइन क्यारे। तपाईँको 1 इयर 2 इयर चलेको गाडीहरू तपाईँको चाहिँ अब 10,000 20,000 किलोमिटर कुदेको गाडीहरूमा त्यस्तो प्रब्लम नै आउँदैन।
हजुर, अनि जो हाम्रो अटोमोबाइल्सको ग्राहकहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के कस्तो सहुलियतको व्यवस्था गर्नुभएको छ त?
अब सहुलियत नै भनेर हामीले चाहिँ बिना झन्झट तपाईँको गाडी चाहिँ अब नामसारी गरिदिने, बिलबुक नवीकरणहरू गरिदिने, ट्याक्स क्लियर गराएर दिने सहुलियत हो। उहाँलाई अब अहिले हामीसँग जति कस्टमर हुनुहुन्छ उहाँले चाहिँ अहिले खरिद गरेर लगे पछाडि पनि हामी फेरि ब्याक रिटर्न लिँदाखेरि उचित मूल्यमा खरिद गर्छौँ। त्यही नै हो सहुलियत, अरू त सहुलियत खासै छैन।
फाइनेन्सको केही व्यवस्था?
फाइनेन्सको व्यवस्था चाहिँ अब यस्तो छ, फाइनेन्स भनेको एउटा चाहिँ अब हामी आफैले गराएर दिने त होइन, तैपनि अब पहिला त हामीहरूले अलिकति ब्याङ्कहरूसँग कोअर्डिनेसन गरेर ब्याङ्कहरू गरिदिएर दिए हो। अहिले अब अलिकति समय परिस्थितिले गर्दाखेरिमा अहिलेको लागि चाहिँ फाइनेन्स त्यति छैन, तर डकुमेन्ट पुग्ने छ आयो भनेपछि चाहिँ हुनसक्छ, ब्याङ्क फाइनेन्स पनि गराएर दिन्छ।
हजुर, अब अन्तमा चाहिँ जो हाम्रो इच्छुक ग्राहकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
हाम्रो अटोमोबाइल्स पालीमा एकचोटि आइदिनुहोस्, भिजिट गरिदिनुहोस्। योभन्दा अगाडि जति मसँग कस्टमर जोइन हुनुभएको छ उहाँहरू एकदम सन्तुष्टि हुनुहुन्छ। तपाईँ पनि एकचोटि आएर हेरिदिनुहोस्, भिजिट गरिदिनुहोस्। केही गुनासो भयो भनेपछि त्यसलाई सुधार्ने मौका दिनुहोला भन्न चाहन्छु।
यो चाहिँ मारुति सुजुकी जेन हो। यो चाहिँ अहिले हामीसँग भएको कम बजेटको गाडी रहेको छ। यसको प्राइस चाहिँ हामीले 6 लाख रुपियाँ कोट गरेको छौँ। यो चाहिँ हजुरको मार्केटमा रिसेल भ्यालु भएको र मेन्टेनेन्स कस्ट अलि लो भएको गाडी हो। यो चाहिँ अब हजुरको गाडी कम्पनी पेन्ट गाडी छ, अहिलेसम्म रिपेन्ट गरिएको छैन। हामी तपाईँहरूलाई गाडी दिँदा त के विश्वस्त दिलाउँछौँ भने हामी गाडी एक्सिडेन्ट ठोकिएको पल्टेको त गाडी हजुरलाई दिँदैनौँ, एकदम फ्रेस गाडी मात्र हामी हजुरलाई दिने चाहिँ प्रयत्न गर्नेछौँ। यसको प्राइस चाहिँ हामीले 6 लाख कोट गरेको छौँ, त्यसमा नेगोसिएसन हुन्छ। हजुरलाई म इन्टेरियर देखाउन जाँदैछु। यसमा त यो चाहिँ एसी मात्रै भएको हो, यसमा पावर स्टेरिङ पावर विन्डो त छैन। यो चाहिँ नर्मल भएको कारणले त्यही भएर गाडी पनि सस्तोको छ। यो चाहिँ हजुरको 1000 सिसी पावर भएको गाडी हो। यो चाहिँ यसको चाहिँ माइलेज पनि एकदम राम्रो हुन्छ, यसको मेन्टेनेन्स कस्ट पनि धेरै लो छ र यसको पार्ट्सहरू पनि इजिली एक्सेसिबल छ। अब हजुरहरू बाइक चढाउनु भएको छ, हजुरलाई हावापानी घामबाट बच्नको लागि गाडी खोज्नुहुन्छ भने हजुरलाई यो गाडी चाहिँ एकदमै सुइटेबल रहेको छ हैन। अब यसको मेन्टेनेन्स चाहिँ हजुरको बाइक बनाए सरी नै हुन्छ। तपाईँले धेरै यसमा मेन्टेनेन्स गाडीमा धेरै आउला धेरै खर्च होला भन्ने सोच्नु पर्दैन। यो गाडी चाहिँ हजुरले ढुक्कले बाइक चढेको दाममा मजाले चढ्न सक्नुहुन्छ। अब तपाईँको यसमा भनेको रेडियो छ, एसी छ। अब तपाईँको यो 4जना बस्नको लागि एकदम कम्फर्टेबल गाडी हो।
यो अब कस्टमरको डिमान्डमा अलिकति धेरै भएको गाडी, कस्टमरले धेरै खोज्नु भएको गाडी मध्येमा पर्छ सुजुकीको वागेनार हो, 2015 मोडलको हो। यसको प्राइस भनेको 16,50,000 छ, 1000 सिसीमा पेट्रोल इन्जिन, सस्तो पनि भयो अनि भरपर्दो, जहाँ पनि जाने, जहाँ पार्ट्स पनि जहाँ पनि पाउने भएको हुनाले यो गाडीको डिमान्ड अलि धेरै छ। 5 सिट हो, 1000 सिसीमा। ग्राउन्ड क्लियरेन्स चाहिँ यसको 165 mm हो। हाइट पनि राम्रो छ, कार मध्येको अलिकति राम्रो हाइट भएको गाडीमा पनि पर्छ यो। यो अब कम्पनी कलरमा भयो, नो एक्सिडेन्ट, हाम्रो कम्पनीमा एक्सिडेन्ट भएको गाडी किन्दैनौँ, नकिनेपछि बेच्ने कुरा त भएन। एक्सिडेन्टको लागि फुल्ली बाइब्याक ग्यारेन्टीका साथ हामीले एक्सिडेन्ट छैनौँ भनेर दिन्छौँ। यो पनि एक्सिडेन्ट छैन, राम्रो छ गाडी। यसमा फिचरहरूमा 4वटा पावर विन्डो हुन्छ, अनि यस इलेक्ट्रिक मिरर मिलाउने, बटनबाटै मिलाउने भित्रैबाट हुन्छ, पावर स्टेरिङ भइहाल्यो। अनि त्यसपछि कम्पनीबाट म्युजिक सिस्टम कम्पनीबाटै फिटेड भएर आउँछ। अनि यो के अरे बक्सहरू भएको यिनीहरूमा पनि हुँदैन। यसमा टच स्क्रिन प्लस पोइन्ट भनेको टच स्क्रिन राखेको छ। अनि यो ब्याक गर्दाखेरि पछाडि यहीँबाट पछाडि मिरर नहेरिकन अगाडिबाट हेर्न मिल्ने टच स्क्रिन राखेको छ। 5 गियरमा यो 5 गियर हुन्छ र ब्याक रिभर्स सुद्धा गएर 6 गियरमा हुन्छ। यो वागेनार 1000 सिसीमा हो। यसको किलोमिटर भनेको 42,189 km कुदेको। यस्तो छ, हाम्रो अटोमोबाइल्समा गाडी किन्न आउने जुनसुकै कस्टमरलाई पनि कस्टमर उहाँहरूले टेस्ट ड्राइभ गरेर गाडी चेकअप गरेर लिने भइसकेपछि प्लस पोइन्ट भनेको हाम्रो त 100% भनेको एउटा एक्सिडेन्टको लागि हो। गाडी कन्डिसन मेन्टेन गरेर, अब मेन्टेन गर्नुपर्ने छ भने मेन्टेन गरेर राख्छौँ, यतिकै बेच्दैनौँ, मेन्टेन गरेर राख्छौँ। प्राइस भनेको अन्तभन्दा अब केही कम प्राइसमा बेच्ने कोसिस चाहिँ गर्छौँ, कस्टमरलाई सेटिस्फाइड हुने तालले सेल गर्छौँ। त्यही हो हाम्रो अब विशेषता भनेको गाडी कन्डिसन राम्रो, गुड कन्डिसनको गाडीहरू नै सेल गर्नु हो। अनि कस्टमरले मागेको डिमान्ड अनुसारको गाडीहरू उपलब्ध गराउने कोसिस गर्छौँ।
तपाईहरू पनि गाडीको शौखिन हुनुहुन्छ वा केही आवश्यकता परेर गाडी खरिद वा बिक्री गर्ने सोचिराख्नु भएको छ भने ललितपुरको सातदोबाटो एन्फा फुटबल ग्राउन्ड अगाडि रहेको हाम्रो अटोमोबाइल्समा एकपटक अवश्य पनि भिजिट गर्नुहोला।